सबैलाई जय मसीह, साथै नमस्कार। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँको अपार प्रेम, अनुग्रह र आशिषको निम्ति परमेश्वरलाई धन्यवाद भएको होस्। मित्रहरू, यो स्वार्थी संसारमा मानिसहरूले एउटाले अर्कालाई म तिमीलाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भन्छन्, तर अन्तमा कतिले धोका दिइरहेका हुन्छन्। नेताहरू पनि चुनावको बेलामा गाउँ गाउँमा गएर म गाउँको विकासको लागि यस्तो गर्नेछु, उस्तो गर्नेछु भन्छन्, तर चुनावपछि कतिपय नेताहरूले त्यो गाउँमा आफ्नो मुखै देखाउँदैनन् र जनतालाई धोका दिइरहेका हुन्छन्। प्रेमी प्रेमिकाको बीचमा पनि धेरैले सँगै जिउने, सँगै बाँच्ने जस्ता बाचाहरू गर्छन्, तर कतिले धोका दिइरहेका हुन्छन्। तर यो संसारमा सबैभन्दा विश्वासिलो चाहिँ मृत्यु मात्रै हो, जसले आजसम्म कसैलाई धोका दिएको छैन र कदापि दिँदैन पनि। अवश्य हामी सबैको एक दिन मृत्यु हुनेछ। हो प्रियहरू, पवित्र शास्त्र बाइबलको हिब्रूको पुस्तक 9 अध्यायको 27 पदमा यसरी लेखिएको छ, मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ। मानिस एकपटक मर्नेछ, त्यसपछि उसको न्याय हुनेछ। अयुबको पुस्तक 14 अध्यायको 5 पदमा यसरी लेखिएको छ कि मानिसका जीवनका दिनहरू तोकिएका छन्। जब मृत्युको समय आउँछ तब तपाईँले कुनै शक्तिद्वारा रोक्न या छेक्न सक्नुहुने छैन। त्यो दिन तपाईँको धन सम्पत्ति, महँगो गाडी, शानदार घरले पनि तपाईँलाई बचाउन सक्ने छैन र तपाईँले सबै छोडेर जानुहुनेछ र तपाईँको निम्ति सबै कुराहरू मूल्यहीन हुनेछन्। जब मानिसको मृत्यु हुन्छ तब मानिसको जीवनको सेखी र घमण्ड पनि माटोमै विलीन हुन्छ। जब मृत्यु हुन्छ तब मानिसहरूले तपाईँलाई आफ्नो नामद्वारा सम्बोधन गर्न छोड्छन्, बरु लास या शव जस्ता शब्दहरूले सम्बोधन गर्न थाल्छन्। त्यो लासलाई यता राख, त्यो लासलाई उता राख, त्यो लासलाई छोपेर राख जस्ता कुराहरू गर्न थाल्छन्। जब मृत्यु हुन्छ तब तपाईँको त्यो पार्थिव शरीरबाट तपाईँको आत्मा चाहिँ निस्केर जानेछ। त्यो आत्मा अमर रहन्छ। मानिसलाई मार्न सकिन्छ, मानिसको शरीर मर्छ, तर आत्मा चाहिँ अमर रहन्छ। मत्तीको पुस्तक 10 अध्यायको 28 पदले यसरी भन्दछ, र त्यो आत्मा बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। मत्तीको पुस्तक 16 अध्यायको 26 पद र भजन सङ्ग्रह 49को 8 पदले यसरी भन्दछ, मृत्यु चाहिँ कुनै एउटा अनन्त ठाउँमा जाने ढोका यानि कि प्रवेशद्वार जस्तै हो। मृत्युपछि तपाईँको आत्माले जाने ठाउँ केवल दुईवटा मात्रै छन्, एउटा नरक र अर्को चाहिँ स्वर्ग। यी दुई ठाउँमध्ये एक ठाउँमा तपाईँको आत्मा अनन्तको लागि जानेछ। कतिपय मानिसहरूले मृत्युपछि अब जीवन समाप्त भयो भनेर सोच्छन्, तर होइन प्रियहरू, मृत्युपछि तपाईँको आत्मा चाहिँ कुनै यी दुई ठाउँमा जानेछ, कि नरक कि त स्वर्ग। कतिपय मानिसहरूले नरक र स्वर्गलाई विश्वास गर्दैनन्, तर बाइबलमा धेरै ठाउँमा यी दुई अनन्त ठाउँहरूको बारेमा उल्लेख गरिएको छ। नरक चाहिँ एउटा कष्ट र पीडाले भरिएको ठाउँ हो। नरक अनन्त आगो र गन्धकको स्थान हो। प्रकाशको पुस्तक 14 अध्यायको 10 पद। नरक यस्तो ठाउँ हो जहाँ परमेश्वरको उपस्थिति हुँदैन। दोस्रो थेसलोनिकीको पुस्तक 1 अध्यायको 9 पद। नरक आगोको भट्टी हो, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। मत्तीको पुस्तक 13 अध्यायको 42 पद। नरक यस्तो ठाउँ हो जहाँ आगो कहिल्यै निभ्दैन। मर्कुसको पुस्तक 9 अध्यायको 43 र 44 पद। नरक कठोर कष्ट भोग्ने ठाउँ हो। लुकाको पुस्तक 16 अध्यायको 23 पद। नरक अनन्त अन्धकारको स्थान हो। दोस्रो पत्रुसको पुस्तक 2 अध्यायको 17 पद। नरक अनन्त दण्डको स्थान हो। मत्तीको पुस्तक 25 अध्यायको 46 पद। नरक दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगो हो। मत्तीको पुस्तक 25 अध्यायको 41 पद। र स्वर्ग, वास्तविक स्वर्ग छ। बाइबल अनुसार सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 1 देखि 3 पदसम्म। स्वर्ग यस्तो पवित्र स्थान हो जहाँ परमेश्वर स्वयं आफ्नो महिमित सिंहासनमा विराजमान हुनुहुन्छ। इसायाको पुस्तक 63 अध्यायको 15 पद। स्वर्ग आनन्दको ठाउँ हो। भजन सङ्ग्रह 16 अध्यायको 11 पद। त्यहाँ परमेश्वरलाई देख्न पाइन्छ। प्रकाशको पुस्तक 22 अध्यायको 4 पद, पहिलो कोरिन्थको पुस्तक 13 अध्यायको 12 पद। र स्वर्गमा परमेश्वरले हाम्रा आँखाका आँसुहरू पूर्ण रूपमा पुछिदिनुहुनेछ। त्यहाँ मृत्यु, शोक र पीडा फेरि कहिल्यै हुने छैन। प्रकाशको पुस्तक 21 अध्यायको 4 पद। त्यहाँ रात हुने छैन, बत्ती वा घामको उज्यालो चाहिँदैन, किनकि परमप्रभु परमेश्वर नै त्यहाँको उज्यालो हुनुहुन्छ। प्रकाशको पुस्तक 22 अध्यायको 5 पद। त्यहाँ कहिल्यै शराब हुने छैन। प्रकाशको पुस्तक 22 अध्यायको 3 पद। प्रिय मित्र, मृत्युपछि यी दुई ठाउँमध्ये तपाईँ चाहिँ कुन ठाउँमा जाँदै हुनुहुन्छ? के तपाईँले मृत्युपछिको अनन्त जीवनको विषयमा कहिल्यै सोच्नु भएको छ? के तपाईँ यही घडी म मरे तापनि म स्वर्ग जाने छु भन्ने तपाईँ निश्चित हुनुहुन्छ कि तपाईँ दोधारमा हुनुहुन्छ? मित्र, तपाईँ आजै सुनिश्चित हुनुहोस्। तपाईँले फ्लाइटमा, बसमा, ट्याक्सीमा यात्रा गर्ने यात्रुहरूलाई सोध्नुहोस्, उनीहरू सबैलाई आफू पुग्ने गन्तव्य स्थान थाहा हुन्छ र उनीहरूले आफ्नो चालकप्रति एउटा दृढ विश्वास राखेका हुन्छन् कि उसले अवश्य त्यो आफ्नो गन्तव्य स्थानसम्म पुर्याउनेछ। र प्रियहरू, हामी पनि यो पापी संसारमा कुनै यात्री जस्तै हौँ। परमेश्वरको राज्य स्वर्गमा जानको लागि हामीलाई एकजना विश्वासयोग्य चालकको आवश्यकता छ र त्यो अनन्तको घर स्वर्गमा पुर्याउने एकमात्र विश्वासयोग्य र पापरहित व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा प्रभु येशूले यसरी भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। स्वर्ग जाने बाटो प्रभु येशू स्वयं हुनुहुन्छ। उहाँले केवल स्वर्ग जाने बाटो देखाउनुहुन्न, तर उहाँ आफै त्यो बाटो हुनुहुन्छ। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी सबैले पाप गरेका छौँ र पापको सजाय नरक हो र त्यो अनन्तको अग्निकुण्ड, त्यो नरकमा हामीले पाउनुपर्ने सारा कष्ट र पीडाहरू चाहिँ प्रभु येशू आफैले लिनुभयो र उहाँ क्रुसमा टाँगिनुभयो र उहाँको अनमोल रगत बगाउनुभयो, मारिनुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा उहाँले मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो र प्रमाणित गर्नुभयो कि स्वर्ग जाने बाटो चाहिँ म आफै हुँ भनेर उहाँले प्रमाणित गर्नुभयो। प्रिय मित्रहरू, पापबाट मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा छ। प्रेरितको पुस्तक 4 अध्यायको 12 पद। प्रभु येशूलाई ग्रहण गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। उहाँलाई विश्वास गर्नुहोस्। उहाँ स्वर्ग जाने एकमात्र बाटो हुनुहुन्छ। प्रभु येशू बिना कोही पनि मानिस पिता परमेश्वर कहाँ पुग्न सक्दैन। प्रभु येशू सत्य हुनुहुन्छ र उहाँको वचन सत्य छ। ख्रीष्ट येशू जीवन हुनुहुन्छ। उहाँ जीवनको स्रोत हुनुहुन्छ। जतिले उहाँलाई ग्रहण गर्छन् उनीहरूसँग अनन्त जीवन छ, किनभने उहाँ जीवनको स्रोत हुनुहुन्छ। मित्रहरू, नरक चाहिँ पीडा र कष्टले भरिएको ठाउँ हो र त्यो एउटा अनन्त आगो हो र स्वर्ग चाहिँ सुख र आनन्दको ठाउँ हो, जहाँ परमेश्वर स्वयं हुनुहुन्छ र त्यहाँ कहिल्यै पीडा र कष्ट हुने छैन। अब तपाईँ चाहिँ कुन ठाउँमा जाने हो, त्यो तपाईँको रोजाइ हो। यो वचन अन्तिमसम्म सुन्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद।